नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। अहिले विशेषतः मुलुकको राजनीतिक अवस्था निकै तरल बनेको छ। सत्तापक्षी दलदेखि प्रतिपक्षको निरन्तरको संसद अवरुद्धका कारण बजेट होलिडेको अवस्था मुलुकले खेप्नु परिरहेको विडम्बनापूर्ण अवस्थामा हामी गुज्रिरहेका छौँ। नेपालको बजेटको इतिहासलाई मात्रै हेर्ने हो भने 70 वर्षको इतिहासमा पहिलो पटक सरकारले खर्च गर्न नपाउने अवस्थामा देश पुगेको छ एकातिर, अर्कातिर निरन्तर संसद अवरुद्ध बनिरहेको छ र जसरी पाँचदलीय गठबन्धन मार्फत प्रधानमन्त्री बन्नुभएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2 महिना बितिसक्दा पनि सरकार विस्तार गर्न सक्नुभएको छैन, जसको चौतर्फी आलोचना भइरहेको छ। एकातिर सरकार विस्तार गर्न नसक्नु र अर्कोतिर आफ्नो पार्टीको 14औं महाधिवेशनको विषयलाई लिएर पनि काङ्ग्रेसभित्र विभिन्न गुट उपगुटहरूले जे जसरी आवाज उठाइरहेका छन्, यसले गर्दा कतै महाधिवेशन अझै अन्यल हुने हो कि भन्ने आशंका र संशय पनि आम नेता तथा कार्यकर्तामा बढ्दै गइरहेको छ। तथापि एउटा सुखद र खुसीको पक्ष छ, जसरी 53 जिल्लामा नेपाली काङ्ग्रेसले आफ्नो वडा अधिवेशन सम्पन्न गरेको छ र बाँकी 8 जिल्लामा पनि हिजो मात्रै मतदाता नामावली सार्वजनिक गरिएको छ क्रियाशील सदस्यको। यसले गर्दा अब महाधिवेशन समयमै हुन्छ कि भन्ने एक खालको आशा पनि पलाएको छ। तथापि महाधिवेशन भएका जिल्लाहरूका विषयलाई लिएर पनि जसरी वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका काङ्ग्रेसभित्रका नेताहरूले नै महाधिवेशनमा धाँधली भएको, सभापतिले एकलौटी रूपमा गरेको भनेर आरोप र आक्षेप लगाइरहेको अवस्था छ। हामी आज विशेष गरी काङ्ग्रेसको आसन्न महाधिवेशन र युवा पुस्ताको सहभागिता लगायतका विषयमा कुराकानी गर्नका लागि नेविसङ्घका पूर्व केन्द्रीय सदस्य, त्यसैगरी हाल नेपाली काङ्ग्रेसका युवा नेता हुनुहुन्छ रत्नहरि ढुंगेल, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजनको प्रत्यक्ष पनि।
हजुर, धन्यवाद।
यो मैले प्रारम्भमै भने, यो महाधिवेशन त अन्यलतातिर धकेलिने अवस्था हो नि त।
महाधिवेशन अन्यलतातिर धकेलिएको छैन। हाम्रो आन्तरिक व्यवस्थापनको विषयले केही यो प्रक्रिया लम्बिएको छ। यद्यपि हामीसँग महाधिवेशनको विकल्प छैन। महाधिवेशनको विकल्प महाधिवेशन नै हो र करिब 53वटा जिल्लामा वडा अधिवेशन सम्पन्न भइसकेको छ। बाँकी जिल्लाहरूमा क्रियाशील सदस्यता प्रकाशन गर्ने र त्यो प्रक्रियामा जाने क्रम चलिराखेको छ। हिजो मात्र 8वटा थप जिल्लाहरूमा क्रियाशील सदस्यताको लिस्ट सार्वजनिक भएको छ। बाँकी जिल्लामा पनि आज भोलि नै हुने अवस्थामा छ। त्यसकारण यो महाधिवेशन अन्यलता छैन। महाधिवेशन केही समय लम्बियो र महाधिवेशन अबको निर्धारित समयमा सम्पन्न हुन्छ, त्यसमा हामी विश्वस्त छौँ।
रत्नजी, यहाँले यसो भनिरहँदा अस्ति मात्रै यहाँहरूकै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुराको अधिवेशन फेरि गर्नुपर्छ भनेर कुरा गरिरहनु भएको छ नि।
हजुर हजुर,
त्यहाँ मात्रै होइन, रौतहट, बारा, पर्सा, सिराहा।
होइन, निश्चय नै आजको दिनमा काङ्ग्रेस पार्टीभित्र आन्तरिक व्यवस्थापनमा केही कमजोरीहरू छन् र यो सधैँ काङ्ग्रेसको महाधिवेशनको सङ्घारमा आएपछि हरेक महाधिवेशनको सङ्घारमा क्रियाशील सदस्यताको विषयमा केही विवादहरू आउने गर्दछ। त्यो यसपालि अलि बढी बढेको छ, त्यो क्रियाशील सदस्यताहरूको विवाद। त्यो स्वाभाविक छ, त्यसलाई हामीले लुकाउनु पर्ने कुनै कुरा छैन। र यसलाई हेर्दै गर्दा हामीले के भन्न सक्छौँ भने काङ्ग्रेसको यो प्रक्रिया काहीँ न काहीँ त्रुटि छ। क्रियाशील सदस्यता वितरण भनौँ या क्रियाशील सदस्यताको व्यवस्थापन भनौँ या क्रियाशील सदस्यताको प्रयोगमा भनौँ, यो समग्र यो प्रक्रियामा नेपाली काङ्ग्रेसको काहीँ न काहीँ त्रुटि छ। त्यो त्रुटिलाई काङ्ग्रेसले नसच्याउन्जेलसम्म हिजो वरिष्ठ नेताले जे अभिव्यक्ति दिनुभयो या अरू नेताहरूको जे खालका अभिव्यक्तिहरू छन् ती अभिव्यक्तिहरू निरन्तर आइ नै राख्छन्। यसलाई पार्टीले आन्तरिक जीवनमा केही न केही शुद्धिकरण गरेर अब यसलाई सकेसम्म व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनको लागि जरुरी छ भन्ने म ठान्दछु। र जहाँसम्म डडेलधुरा जिल्लाको विषयमा कुरा छ, त्यहाँ हाम्रो पार्टीको विधानमा के स्पष्ट छ भने नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनको सभापति चाहिँ त्यो जिल्लाको सभापति स्वत हुनुहुनेछ र जुन जिल्लामा जिल्ला सभापति अधिवेशनको सभापति हुनुहुन्न त्यसले वैधानिकता मान्यता पाउँदैन, वैधानिक मान्यता पाउँदैन। हामीले डडेलधुराको सन्दर्भमा हेऱ्यौँ भने चाहिँ वैधानिक मान्यता नपाउने अवस्था छ। तर यहाँहरूलाई शङ्का लाग्न सक्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको सभापति श्रद्धेय नेता शेरबहादुर देउपा, डडेलधुरा उहाँको आफ्नै गृह जिल्ला हो। त्यसकारण उहाँलाई यो हामीलाई भन्दा पनि मनमा गढेको या त्यो मिलाउनुपर्छ भन्ने विषय हामीलाई भन्दा पनि उहाँलाई छ होला भन्ने मलाई लाग्दछ। त्यसकारण यो विषय निराकरण हुन्छ भन्नेमा विश्वस्त छौँ। र
होइन, यहाँले एउटा कुरो मलाई बताउनुहोस्, यहाँहरू प्रजातान्त्रिक पद्धतिका कुरा गर्नुहुन्छ, निर्वाचन समितिलाई पूर्ण अधिकार केन्द्रीय समितिले दिएको थियो महाधिवेशनका सन्दर्भमा।
हजुर हजुर
निर्वाचन समितिले गरेको निर्णय नै डडेलधुरा जिल्ला सभापति कर्ण मल्लजीले मान्नु भएन, होइन?
हजुर,
यस्तो पनि प्रजातान्त्रिक पद्धति हुन्छ?
यस्तो छ, निर्वाचन समितिलाई पूर्ण अधिकार दिएको हुन्छ। सँगसँगै पार्टी सभापतिका या पार्टीको कार्य समितिका तत्त बढीका तल्लो तहसम्मको पार्टीको चाहिँ आफ्नो समिति कार्य समितिको केही अधिकार हुन्छ त्यसमा।
होइन, यतिसम्म कि एक साता होइन, एक साता निर्वाचन लम्बाउन सक्ने सम्मको अधिकार प्रत्याभूत गरेको समितिले गरेको निर्णय नमान्ने अनि अहिले आएर त्यहाँ भन्न सबै कुरो भइसक्दा विरोध गर्नु कुनै औचित्य रहन्छ भने?
हजुर, होइन, यसमा के हुन्छ, निर्वाचन समितिले पार्टीको नेतृत्व तहसँग समन्वय भने गर्नुपर्छ। जिल्लामा जाने जिल्ला निर्वाचन अधिकृत तोकिएको छ पार्टीले, उहाँहरूले जिल्ला पार्टीको नेतृत्वसँग समन्वय गर्नु पर्यो भनेको तत्त वडामा, पालिकामा, त्यसपछि क्षेत्रमा जहाँ जहाँ जो जो जानुहुन्छ उहाँहरूले पार्टीको त्यहाँको नेतृत्वसँग समन्वय अवश्य गर्नुपर्छ। किनभने हाम्रो त स्पष्ट छ कि त्यसको अध्यक्षतै स्वयं त्यो पार्टीको त्यहाँ अब बदलिँदै गरेको भनौँ न, त्यहाँको वडा तहको वडा अधिवेशनको अध्यक्ष को हुन्छ भन्दाखेरि वडाको पार्टीको सभापति हुन्छ के, त्यो ऊ सभापतिको त्यो अन्तिम अध्यक्षता हो। त्यसपछि आफू नवीकरण हुने हो या अर्को कोही साथीलाई कार्यभार सुम्पने हो, त्यो भने त्यहाँ जनमतको हिसाबले भयो, त्यो चाहिँ लोकतान्त्रिक परिपाटी भने त्यहाँनिर चाहिँ लागू भयो। तर पार्टीसँग समन्वय नगरी निर्वाचन समितिले मात्र खालि एकरो ढङ्गले चाहिँ अगाडि बढाउँदाखेरि यो त राजनीतिक दल हो नि त, त्यसकारण यो कठिनै छ।
होइन रत्नजी, मेरो आशय 44 45देखि 52 55वटा वडा होला नि त्यहाँ, होइन?
हजुर
त्यति धेरै वडामा कहीँ सर्वसम्मत भएको छ, कहीँ निर्वाचनै भएको छ, होइन?
हजुर,
त्यो अवस्थामा समन्वय नगर्यो भन्ने हुन्छ भने
होइन, समन्वय गरेको भए जिल्लाको पार्टी सभापति नै
जब समन्वय गरेर मिति फिक्स गरिसकेपछि पार्टी सभापतिले महाधिवेशन नगर भनेर सूचना टाँस्न मिल्छ? मेरो आशय के?
होइन, समन्वय गरेर मिति फिक्स गरेको भए उहाँकै उपस्थितिमा निर्णय भएको भए त्यस्तो गर्नुहुन्थेन होला मलाई लाग्छ, होइन।
तर उहाँले त्यही गर्नुभयो, यहाँहरूले पनि देख्नुभयो, त्यो त बाहिर आएको विषय हो।
अब यो कुरा पार्टीको केन्द्रीय तहमासम्म आइपुगेको छ, अब यसलाई उहाँहरूले बसेर निराकरण गर्नुहोला। हामीले धेरै बहस गरेर पनि यो निराकरण हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, महाधिवेशनको सङ्घारमा पुगेको दलका लागि यो धेरै गम्भीर विषय हो, होइन?
हजुर, यो गम्भीर विषय हो र यो जुन यो अपराधमा यो एक खालको प्रवृत्ति पनि हो।
यो त एक खालको अपराध पनि हो नि त, होइन?
भोलि बाँकी बसेका जिल्लाहरूमा यो यस्तो खालको प्रवृत्ति देखियो भने महाधिवेशन सम्भव छैन।
यो त दोहोरिरहन्छ।
त्यसकारण यसलाई त्यो सूचाङ्कको रूपमा हेरेर पनि पार्टीको नेतृत्व तहले नै यसलाई समाधान गर्नुपर्छ। अब बाँकी हामीले खालि अब यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भन्ने मात्र हो। यो खास चाहिँ अब पार्टीको नेतृत्वले, विशेष गरी सभापति, वरिष्ठ नेता र पार्टीका महत्त्वपूर्ण शीर्ष नेताहरूले चाहिँ यसलाई एकदम गम्भीर रूपमा लिनुपर्छ र समाधान गर्नुपर्छ भन्ने म ठान्दछु।
होइन रत्नजी, म फेरि पनि जोड्दैछु, जसै क्रियाशील सदस्यता छानबिन समितिको प्रसङ्ग प्रारम्भमा 7 सदस्यीय बनाइयो रमेश लेखकको नेतृत्वमा।
हजुर
उहाँहरूले निरन्तर लगभग करिब 48-50 दिन
हजुर, काम गर्नु पर्यो।
काम गर्नुभयो, होइन? उहाँहरूले नामावली पनि फाइनलाइज गरेर 9,48,000 समथिङ जति छ त्यो पनि निकाल्नुभयो।
हजुर
त्यो समिति बनाउँदा नि तिनै पक्षका अहिले देखिएका रामचन्द्र पौडेल पक्षधर, सिटौला पक्षधर र पार्टी सभापति देउवा पक्षधर दुई दुईजना राखिएका थिए। तत्पश्चात फेरि 3 सदस्यीय बनाइयो, स्वयं कृष्णप्रसाद सिटौला, रमेश लेखक, डाक्टर मिनेन्द्र रिजाल।
हजुर,
उहाँलाई अलिकति लाज लाग्नु पर्दैन भने तिनै गुट र उपगुटका सबै मिलेर सहमतिमा कार्यदल बनाएर काम गर्ने, अनि त्यसको मसी सुक्न नपाउँदै भोलिपल्ट विरोध गर्ने प्रवृत्ति उचित हो?
त्यही मैले अघि नै पनि भने हामी आन्तरिक व्यवस्थापनमा काहीँ न काहीँ त्रुटि छ। नेपाली काङ्ग्रेस
यो त सिधै पार्टी सभापतिलाई असफल पार्ने प्रयास भएन र भने मेरो आशय।
होइन, मलाई त्यस्तो लाग्दैन। हामी त लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ। लोकतन्त्र भनेको जति प्रयोग गर्यो त्यति सुध्रँदै अगाडि बढ्ने प्रक्रिया हो। यो चाहिँ खालि लोकतन्त्र आयो भन्ने बित्तिकै त्यो सबै चिज सफाचट लोकतन्त्र जस्तो देखिँदैन। यो चाहिँ अभ्यास गर्दै जाने र सुध्रँदै जाने निरन्तरताको प्रक्रिया हो र लोकतन्त्र लामो प्रक्रिया हो। त्यसकारण हामी त्यो लोकतान्त्रिक अभ्यासमा छौँ। यो क्रममा धेरै खालका त्रुटिहरू पनि भएका छन्, नभएको होइन। नेपाली काङ्ग्रेसभित्र आन्तरिक व्यवस्थापनको सन्दर्भमा अनगिन्ती प्रश्नहरू उठेका छन्। त्यो प्रश्नको चाहिँ जवाफ दिनुपर्ने नेतृत्वलाई त्यत्तिकै आवश्यकता छ। सँगसँगै पार्टीभित्रको यस्ता खालका व्यवस्थापनका विषय सँगसँगै यो सदस्यताको विषय अनि पार्टीभित्रका अरू धेरै कुराहरू छन् जो समाधान गर्नको लागि एकदमै जरुरी छ।
त्यो समाधान गरेन भने नेपाली काङ्ग्रेसले जनताको विश्वास या युवा समुदायको विश्वास या देश अन्तर्राष्ट्र सबैको विश्वास आर्जन गर्न सक्ने अवस्था पनि नरहन सक्छ। त्यसकारण काङ्ग्रेस एउटा अग्नि परीक्षामा उभिएको छ। यो खालि काङ्ग्रेसभित्रको सानातिना कुनै विषयवस्तुहरू मात्र, समग्र रूपमा नेपाली काङ्ग्रेस कस्तो बन्छ भन्ने यो महाधिवेशनले निर्कुल गर्ने हो। त्यसकारण अब समग्रमा नेपाली काङ्ग्रेस कतातिर जाँदैछ भन्ने यो साना साना इभेन्टले लोकतन्त्रमा चाहिँ जति सानो विषय हो त्यति फेरि त्यो गम्भीर हुन्छ, जति सूक्ष्म विषय हो त्यसलाई त्यति नै धेरै गहन रूपमा लिनुपर्ने हुन्छ एउटा लोकतन्त्रवादीले। त्यसकारण यो सबै साना विषयहरूलाई पनि गम्भीर रूपमा लिएर विगतका महाधिवेशनबाट पनि पाठ सिकेर र अहिलेका गतिविधि सँगसँगै हामीलाई थाहा छ नेपाली काङ्ग्रेस धेरै पुरानो दल हो, तर नेपाली समाज बदलिएको छ नि त। नेपाली समाज धेरै परिवर्तन भएको छ। त्यो बदलिएको समाजलाई अब बदलिएको काङ्ग्रेस चाहिन्छ। त्यो बदलिएको काङ्ग्रेसका लागि यो नेपाली काङ्ग्रेसको महाधिवेशनमा यी अभ्यासहरू भइराखेका छन् र यी जति पनि यो समस्याहरू देखिएका छन् यी सबैलाई समाधान गर्नुको विकल्प हामीसँग छैन। त्यसकारण म फेरि पनि आफूमा पूर्ण विश्वस्त भएको तपाईँलाई जानकारी गराउँछु कि हाम्रो नेतृत्वले मलाई विश्वास छ यो समस्याहरू समाधान गर्छ।
तर रत्नहरिजी, अब धेरै समय बाँकी छैन। असोज 5 गते
हजुर, वडा तहको अधिवेशन।
वडा तहको अधिवेशन यो भन्न परिमार्जित कार्यतालिका बमोजिम होइन, 27मा सक्नुपर्ने 5सम्म पुगेको छ एकातिर।
हजुर
अर्कातिर क्रियाशीलकै विषयलाई लिएर 54-55 दिन भयो पार्टी कार्यालयमा अनसन धरना लगायतका विषयवस्तुहरू उठिरहेछन्, तर उहाँहरूको माग सम्बोधन भएको देखिँदैन अहिलेसम्म।
हजुर,
त्यहाँ हामीले हेर्ने हो भने काङ्ग्रेसबाटै 3-4 पटक संसदमा निर्वाचित भएर आइसकेका प्रतिनिधिदेखि लिएर यहाँहरू जस्तै काङ्ग्रेसमा केही गर्छु भनेर नेविसङ्घको भन्न ओहदामा पुगिसकेका व्यक्तिहरू पनि आफ्नो नै भनौँ न क्रियाशील सदस्यता पाएन भनेर आन्दोलन गर्नलाई चाहिँ के मान्ने क्या, मलाई यति बताइदिनुहोस् न।
त्यही भने हामी यहीँनिर त्रुटि छ हाम्रो र यसलाई हामीले अब योबाट पाठ सिकेर अब फेरि आउने अधिवेशन यसलाई टुङ्गाउनुपर्छ। मलाई लाग्छ हामीले यसको निराकरण भनेको महाधिवेशनको सङ्घारमा क्रियाशीलको विषय टुङ्ग्याउने होइन कि बिचमा करिब महाधिवेशन सम्पन्न भएको 2-2.5 वर्ष पश्चात हामीले 6 महिनाको अवधिमा यो विषय टुङ्गाउन सक्छौँ। त्यो भयो भने त्यसको 2 वर्षपछि महाधिवेशन हुन्छ, क्रियाशील टुङ्गिएको 2 वर्षपछि महाधिवेशन हुन्छ, त्यसले यति ठुलो रूप पनि लिन्न थियो भन्ने मलाई लाग्छ। र यो काहीँ न काहीँ हाम्रो त्रुटि छ, मैले बारम्बार भन्ने गरेको छ, त्यो त्रुटिलाई हामीले सच्याउनै पर्छ, होइन भने यो अनसन पनि जारी रहन सक्छ। कतिपय साथीभाइले पार्टी पनि छाड्न सक्नुहुन्छ होइन, कतिपयले आफ्नो भावना यो पार्टीभित्र नभेट्न पनि भने मेरो भावनाको यहाँ सम्बोधन भएन भन्ने अवस्था आउन सक्छ। त्यो आउन नदिनको लागि हामीले यी तमाम त्रुटिहरूलाई सच्याउनुपर्छ।
होइन, मैले फेरि पनि यहाँलाई जोडेँ, जो पार्टीको लागि आफ्नो दिलो ज्यान दिएर लाग्नु भएको छ उहाँहरूलाई बाइपास गरेर कुनै अर्को पार्टीबाट आएकोलाई टपक्क टिपेर त्यहाँ ल्याइदिँदा त कस्तो हुन्छ होला कि कार्यकर्ताको मन?
हजुर, होइन, बाइपास पनि होइन। अहिले हाम्रो पार्टीमा एउटा के चाहिँ हो भने यहाँले भन्नुभयो के सत्य हो भने केही पार्टीहरूसँग हामी एकता भयो भने उहाँहरू हामी नेपाली
तर त्यही देखियो नि त, कार्यगत एकता गरियो भन्न।
काङ्ग्रेसमा आएर मर्ज हुनुभयो। ती पार्टीको व्यवस्थापनको विषयमा के भने उहाँहरूको काहीँ काहीँ चाहिँ कस्तो छ भने पक्कड एरिया थियो, त्यो पार्टीको पनि राष्ट्रिय राजनीतिमा केही पकड थियो, उहाँहरूको पनि केही हैसियत थियो र उहाँहरूको कुनै कुनै एरिया आफ्नो पकड एरिया थियो। त्यो पकड एरियामा स्वाभाविक हिसाबले उहाँहरूको नेता कार्यकर्ता धेरै हुनुहुन्छ, बलियो हुनुहुन्छ। अनि त्यो ठाउँमा काङ्ग्रेस उहाँहरूभन्दा अलिक केही कमजोर थियो नै पहिले नै उहाँहरूले चुनाव जितेको ठाउँमा। अनि त्यहाँनिर काङ्ग्रेसका साथीहरूलाई, नेता कार्यकर्ताहरूलाई के पर्यो भने अब यति धेरै अर्को पार्टीका साथीहरू जो भर्खर काङ्ग्रेसमा आउनु भएको छ उहाँहरूलाई दिँदा त कतै हामी ओझेलमा पर्ने हौँ कि भनेर पनि यस्ता खालका समस्याहरू देखिएको हो। यद्यपि त्यो अब एउटै पार्टीमा भइसकेपछि त्यति धेरै डराउनु पर्ने स्थिति थिएन, तर मनोविज्ञान, मान्छेको मनोविज्ञान बदलिन समय लाग्छ, त्यो उहाँहरूको नबदलिएको हुनाले नि यो समस्या अलिक बढी देखियो र नेतृत्व तहले नि यसको खास धेरै उत्तरदायी वहन गर्न सकेन। यदि सक्थ्यो र नेतृत्वप्रति त्यो भरोसा आफ्नै पार्टी कार्यकर्ताहरूको थियो भने त यो अवस्था आउने थिएन।
भनेपछि एउटा सुखद पक्ष पनि छ।
हजुर,
यहाँहरूको गत वर्षको तुलनामा क्रियाशीलको सदस्यहरू लगभग दोब्बर भए अवस्था छ, अझै बढी छ होइन?
दोब्बरभन्दा पनि बढी हुनुभएको छ। हजुर
र त्यो सबैलाई केलाउने हो भने 41% भन्दा बढी युवाहरू छन् होइन?
हजुर
हामीले वडा तहको अधिवेशनका नतिजाहरू हेर्ने हो, जहाँ सर्वसम्मत पनि भएका छन्, मैले अघि पनि भने केही ठाउँमा त्यहाँ युवाहरू म्याक्सिमम आएका छन्
हजुर,
भनेपछि। तर तपाईँहरूले स्पेस खोज्ने बेला भयो अब युवाहरूले काङ्ग्रेसभित्र?
युवाहरूले हाम्रो चाहिँ हाम्रो अधिवेशनमा
अहिलेसम्म त तपाईँहरू खालि नेताको अगाडि पछाडि गर्दै तपाईँहरूको गएको छ,
त्यस्तो होइन, हाम्रो अधिवेशनमा हाम्रो सहभागिता क्रियाशील सदस्यता हुँदै हुन्छ। अहिले सम्पन्न भएको वडा तहको अधिवेशनमा यहाँले आफैले भन्नुभयो धेरै युवाहरूको प्रतिनिधित्व भएको छ। 41% त क्रियाशील सदस्य नै हो, युवाहरूमा 41% क्रियाशील सदस्यतामै प्रतिनिधित्व भएको छ। अहिले वडा तहमा हेर्ने हो भने क्षेत्रीय प्रतिनिधि, जसलाई हामीले डेलिगेट्स भन्छौँ, क्षेत्रीय प्रतिनिधिले चाहिँ अब माथिल्लो स्तरको प्रतिनिधि हुँदै माथिल्लो स्केलको पार्टीको चाहिँ कार्य समिति संरचना निर्माण गर्ने हो, त्यही भित्रबाट निर्माण बन्ने हो र उनीहरूले छनौट गर्ने हो, उनीहरूले नै मतदान गर्ने हो। त्यो अवस्थामा हेर्ने हो भने आज एकदम सुखद पक्ष नेपाली काङ्ग्रेसको लागि के छ भने 18 देखि 40 वर्षको जुन एउटा युवाको समूह छ, त्यो समूहको सबैभन्दा धेरै सहभागिता नेपाली काङ्ग्रेसमा देखियो र सहभागिता मात्र सक्रिय सहभागिता देखियो र उनीहरू वडा तहबाट छनौट भएर निर्वाचित या सर्वसम्मत जुनसुकै हिसाबले पनि छनौट भएर क्षेत्रीय प्रतिनिधि भएर माथि आएको, अगाडि आएको देखियो। कतिपय वडामा किशोर साथीहरूले नै, किशोर उमेरका किशोर किशोरीहरूले नै वडा तहको नेतृत्व सम्हालेको, त्यहाँको फर्स्ट म्यान सभापति भएको पनि देखियो। यो काङ्ग्रेसको लागि सुखद पक्ष हो। र 18-40 भनेको यो नेपाली काङ्ग्रेसको वर्तमान काङ्ग्रेस हो र भावी काङ्ग्रेस पनि हो। यसले खालि वर्तमानलाई मात्र ऊर्जाशील गतिशील बनाउँदैन, भावी दिनहरू पनि काङ्ग्रेसको सुनौलो छ भन्ने यसले सङ्केत दिन्छ। त्यसकारण आज काङ्ग्रेसको विषयमा यो अत्यन्त शुभ सङ्केत देखिएको छ।
होइन? यहाँहरूका त अचम्मको संस्कार छ नि त।
अब
यहाँहरूको नेता त कहिल्यै बुढा हुँदैन, सधैँ युवा हुन्छन्।
होइन, यहाँले
उमेरको पाबन्दी यहाँहरूको एकातिर छ, होइन?
म भन्दैछु ठिक हो, हाम्रो काङ्ग्रेसभित्र
पछि यहाँहरूले स्पेस कहिले पाउने के? मेरो आशयहरू केही पनि होइन।
हामी स्पेसकै लागि लागिरहेका छौँ र त्यो जो युवा साथीहरू आउनुभयो
जब तपाईँहरू 18देखि 40को प्रसङ्ग निकाल्नुहुन्छ, यहाँहरूको 50 कटेको पनि युवा नेता, 60 कटेको पनि युवा नेता, यहाँहरूको पार्टीमा त यो वृद्ध भन्ने छँदै छैन जस्तो छ।
होइन, त्यस्तो होइन। युवा भनेको फेरि कस्तो भने खालि उमेरले मात्र चाहिँ युवा हुन्न, युवा विचारले, नीतिले, कार्यक्रमले, एक्सनले पनि युवा हुनुपर्छ। युवा उमेरले मात्र युवा भनेर दाबी गर्नुहुन्न भने म चाहिँ ठान्दछु व्यक्तिगत रूपमा तन मनले युवा हुनुपर्छ, खालि तनले मात्र युवा हुनुहुन्न।
तर हदबन्दी खोइ त पार्टीभित्र
पार्टीभित्र हदबन्दी चाहिँ के हो भने त्यसको विषयमा पनि एउटा सैद्धान्तिक पाटो छ, त्यसको बहस छुट्टै गर्न सकिन्छ। तर मलाई के लाग्छ भने एउटा डेमोक्रेटिक पार्टीभित्र कुनै पनि खालका हदबन्दी राखिदिनु हुन्न, सकेसम्म खुलमखुला नै छान्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसको जो नेतृत्व, जसको हातमा नेतृत्व आउँछ ऊ चाहिँ युवा जस्तो हुनुपर्छ। खालि उमेरले युवा मात्र होइन कि नीति, कार्यक्रम, एक्सनले युवा, त्यो युवा जस्तो देखिनुपर्छ, युवा बन्नुपर्छ जो नेतृत्वमा आउनुहुन्छ। त्यसको लागि अब पात्रको कुरा मैले गरिरहेको छु, पात्रमा युवा, उमेरको युवा भन्ने खोजिराखेको छैन। जस्तो मलेसियामा 93 वर्षको उमेरमा डाक्टर मोहम्मद महाथिरलाई खोजेर ल्याइयो नि त, मुलुकको नेतृत्व बागडोर सम्हाल्न लगाइयो। हो, किन लगाइयो? उहाँ त उमेर त 93 वर्ष थियो। त्यसकारण म फेरि पाका उमेरका नेताहरू नै नेतृत्वमा हुनुपर्छ भन्ने पक्षमा पनि होइन, तर के भने जो हुनुहुन्छ उहाँ चाहिँ के भने सुयोग्य हुनुपर्यो, सक्षम हुनुपर्यो भन्ने एउटा कुरा म त्यो ठान्दछु। अनि अर्को सँगसँगै युवाको कुरा उठाउँदा कस्तो पनि हो भने युवा त एउटा क्रान्तिकारी चित्त हुनुपर्छ, रचनात्मक हुनुपर्छ। युवाले यो कसैको सिँढी भर्याङभन्दा पनि मुलुकको समृद्धिको सिँढी बन्नुपर्छ, पार्टी निर्माण गर्नको लागि सक्षम बन्नुपर्छ। त्यस्तो खालको युवा हो भने यो हाम्रो जुन पद्धति छ प्रजातान्त्रिक पद्धति, त्यसमा स्वतः अगाडि आउने छँदैछ। युवा साथीहरू त्यसै अगाडि आउनुहुन्छ।
होइन। रत्नहरिजी, मैले यहीँनिर यहाँलाई रोकेँ।
अनि हजुर
अहिले पनि पार्टी सभापतिका लागि थुप्रै प्रत्याशी छन्, कतिले घोषणा गरिसके, कोही गर्न बाँकी छन्।
थुप्रै हुनुहुन्छ।
मलाई एउटा कुरो मात्रै यहाँले बताउनुहोस्, यहाँले अघि जो भन्नुभयो 18देखि 40 वर्ष उमेरका र नेवी सङ्घको पूर्व सभापति समेत भइसकेका कल्याण गुरुङले पनि उम्मेदवारी दिनुभएको छ, तर खोइ त त्यो उमेर समूहको उहाँलाई सपोर्ट?
हजुर यस्तो छ, हाम्रो काङ्ग्रेस पार्टीभित्र म स्पष्ट भन्छु, हाम्रो काङ्ग्रेस पार्टीभित्र एउटा परम्परा छ।
तपाईँ स्पष्ट भन्नुहोस् है यो विषय।
त्यो परम्परा अनुसार के भने माथिदेखि तलसम्म एउटा गुटगत परम्परा छ र त्यसलाई अफिसियली रूपमा एक्सेप्ट गरिदिएको छ। पार्टीले, पार्टी नेतृत्वले, सबै चिजले त्यसलाई एक्सेप्ट गरेको छ, स्वीकारेको छ। र पार्टी एउटा संस्था हो, सङ्गठन हो, छँदैछ, तर त्यो भित्र पनि गुट पनि एउटा संस्थाको रूपमा विकास भएको छ। त्यो गुटको जन्जिर युवाले तोड्न सकेको अवस्था छैन एउटा। अर्को, युवाले युवालाई स्वीकारेको अवस्था पनि छैन। त्यसमा कतै युवाले युवाको अगाडि बढ्दै जाँदाखेरि आफै पछाडि परेको देखेर हो कि भन्ने पनि मलाई लाग्दछ। यद्यपि त्यो ठान्नु हुन्थेन, युवाले युवालाई स्वीकारेको अवस्था नि देखिन्न, त्यो पनि समस्या छ। तर आजको दिनमा यहाँको टेलिभिजनमा उभिँदै गर्दा म के चाहिँ भन्न सक्छु भने नेपाली काङ्ग्रेस गतिशील बनाउने हो भने युवा पुस्ता मात्र होइन, र पाका पुस्ता मात्र होइन, यी सबै खाले सबै पुस्ता सबै थरी पुस्तालाई गतिशीलता प्रदान गर्नुपर्छ। सबै पुस्ताको गतिशीलता नै नेपाली काङ्ग्रेसको गतिशीलता हुन्छ। त्यसकारण खालि यहाँ युवा पुस्ताको मात्र कोर्रा कुरा म गर्दिनँ। युवा पुस्तासँग सपना हुनु पर्यो, युवा पुस्तासँग महत्त्वाकांक्षा हुनु पर्यो, युवा पुस्तालाई काङ्ग्रेस अगाडि बढाउने नीति कार्यक्रम हुनु पर्यो र सँगसँगै त्यसलाई साथ दिने सहयोग गर्ने हाम्रो एउटा खारिएको पुस्ता छ काङ्ग्रेसमा। आन्दोलनबाट खारिएको, राजनीतिक नेतृत्व प्रदान गरेर खारिएको, विभिन्न हिसाबले खारिएको एउटा पाको नेतृत्व दिन सक्ने पुस्ता छ। त्यो धेरै नेताहरू हुनुहुन्छ जो सम्मान गर्न लायकको हुनुहुन्छ, मुलुकले सम्मान गर्न लायकका नेताहरू नेपाली काङ्ग्रेसभित्र धेरै हुन्छ। उहाँहरूको सल्लाह सुझावमा अगाडि बढ्ने त्यस्तो खालको युवा पुस्ता पनि आवश्यकता छ। त्यसकारण यो युवा पुस्ता यस्तो छ। फेरि अहिलेको अधिवेशन भनेको करिब करिब यो पार्टीको, हाम्रो पार्टीको नेतृत्वको चाहिँ भर्टिकल चेन्ज हुने अवस्था हो। यो खालि रामचन्द्र पौडेल कि शेरबहादुर देउपा, शेरबहादुर देउपा ठाउँमा रामचन्द्र पौडेल या रामचन्द्र पौडेलको ठाउँमा शेरबहादुर देउपा या प्रकाशमान सिंह कि शेखर कोइराला या शशाङ्क कोइराला भन्ने या कृष्णप्रसाद सिटौला को हो भन्ने यो अवस्था छैन। अहिले चाहिँ ठ्याक्कै हाम्रो नयाँ आशाको एउटा किरण छर्ने समयमा नेपाली काङ्ग्रेस उभिएको छ। अहिले ठ्याक्कै भन्नुपर्दा भर्टिकल चेन्ज हुँदैछ नेतृत्वमा र यो पटक यदि नेपाली काङ्ग्रेस पार्टीमा यो पटक तपाईँले भन्नुभयो जस्तो युवा नेताहरू सभापतिमा या फर्स्ट म्यानमा नपुगे पनि त्योभन्दा सभापति पछिको बाँकी सबै महत्त्वपूर्ण भूमिकामा युवाको पहुँच पुग्ने अवस्था सिर्जना भएको छ। त्यो अत्यन्त राम्रो पक्ष हो नेपाली काङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी, धेरै पाका नेताहरू भएको पार्टीमा।
होइन, अहिले पनि यहाँहरूको पार्टीभित्रै सबैभन्दा बढी लाग्ने गरेको यहाँहरूलाई दोष दाई काङ्ग्रेस, भाइ काङ्ग्रेस।
हजुर,
यहाँहरू संस्थागत र संस्कारयुक्त काङ्ग्रेस बन्न सक्नु भएन नि। यहाँहरू बीपीका कुरा, गणेशमानका कुरा, आदर्शका कुरा धेरै गर्नुहुन्छ होइन, तर व्यावहारिकतामा म भन्दैछु यहाँहरू अहिले पनि के यहाँहरूलाई अगाडि बढ्न नदिएको हो होइन?
होइन, संस्था र
मैले अघिदेखि यो कुरो जोडिरहेको छु।
होइन, संस्कारकै कुरा गर्ने हो भने त यो मुलुकमा नेपाली काङ्ग्रेस थिएन भने आज देश कता हुन्थ्यो? यो सबै होइन, देश यस्तो छ, देश बन्ने नबन्ने म पनि त्यता जान्न, देश बन्ने नबन्ने दोस्रो कुरा छ।
देश त बनाइहाल्नु भयो नि तपाईँहरूले, गठबन्धन सरकार छ, बजेट विहीन देश बनाउनु भएको छ, म त्यतातिर जान चाहिनँ होइन, किनकि 70 वर्षको इतिहासमा पहिलो पटक मुलुक बजेट विहीन बनाउनु भयो, योभन्दा ठुलो के गर्नुहुन्छ अरू?
होइन, हामीले नेपाली काङ्ग्रेसले यो देशबाट सबै खालका परिवर्तनको नेतृत्व गरेको छ। बन्दुकबाट शासन कब्जा गर्छु भन्ने माओवादीलाई मूलधारमा ल्यायो, शान्ति प्रक्रियामा ल्यायो। आज देश एउटा लोकतान्त्रिक गणतन्त्रमा छ। यो अवस्थामा ल्याउने त नेपाली काङ्ग्रेस हो नि त। जो साम्यवाद बोल्ने होइन, 52-41 को कुरा गरिरहेको मैले समग्र मुलुकको 7 साल या त्योभन्दा अगाडि राणा पञ्चायतदेखि लिएर सबैको कुरा गरिराखेको छु।
जन्माउने पनि यहाँहरू हो नि, यहाँहरूकै सरकार थियो 52मा, 41 बुँदे भाग त्यही बेला ल्याएको थियो होइन।
यो सबै परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गर्यो। यहाँसम्म ल्याउँदा त हजुरले तपाईँले संस्कारको कुरा गर्नुभयो, ती सबै कम्युनिस्ट साथीहरूलाई एउटा प्रजातान्त्रिक संस्कार सिकाउँदै कमसेकम यत्तिको बनाएको नेपाली काङ्ग्रेसले नै हो। र नेपाली काङ्ग्रेस यो देशको प्रजातान्त्रिक पठन पाठनको प्रजातान्त्रिक अभ्यास सिकाउने विश्वविद्यालय हो। त्यसकारण नेपाली काङ्ग्रेसभित्र संस्कार छैन चाहिँ म भन्दिनँ। नेपाली काङ्ग्रेस आफैमा एउटा सभ्यता हो, बृहत सभ्यता हो। यो नेपाली समाजको बिम्ब प्रतिबिम्बको रूपमा पनि छ नेपाली काङ्ग्रेस, र नेपाली काङ्ग्रेस आफैमा एउटा सभ्यता भएर विकास भइसकेको अवस्था छ। त्यसकारण संस्कार सभ्यता छैन भन्ने कुरा चाहिँ म मान्दिनँ। यद्यपि हामीले धेरै संसदीय अभ्यास गर्दाखेरि कम्युनिस्ट साथीहरूलाई त्यति धेरै पोख्त बनाएर सिकाइसकेका रहेनछौँ। यो कुरा अस्ति पनि बाहिर आएर
होइन, मञ्चबाटै यहाँहरूको शीर्ष नेताले नेता कार्यकर्तालाई तथा नाम बोल्नु चाहिँ संस्कार है। उसो भए शीर्ष नेतृत्वबाट त्यो पनि एकपटक होइन, पटक पटक, एकजना होइन सबैजना।
होइन, यस्तो छ, कोही नेताले व्यक्तिगत म टिका टिप्पणी गर्दिनँ, त्यो थियो भने त्यो गलत हो, त्यसको हामीले डटेर खुलेर विरोध गर्छौँ। त्यस्तो नेतामा संयमता, धैर्यता सबै चिज हुनुपर्छ। रिसमा, आवेगमा, उत्तेजनामा आएर बोल्न पाइन्न, नेतृत्व गर्छौँ भन्ने मान्छेले पाइन्न। त्यसकारण त्यो छ भने त्यो कमजोरी हो, त्यो सच्याउनुपर्छ।
हामी अन्त्यतिर आइसकेका छौँ।
हजुर
अन्त्यमा यो यहाँले अघि पनि भन्नुभयो केही पिरामिडिक चेन्ज हुन्छ नेतृत्वमा होइन, तर अहिले जसरी हिजो यहाँले भने जस्तो हिजोसम्म सँगसँगै गएर हिँड्नेहरू आज त्यही पदका लागि एक आपसमा भिड्दैछन्।
हजुर
एउटा सकारात्मक पक्ष पनि हो, लोकतन्त्रको सुन्दर पक्ष पनि हो।
हजुर
तथापि यो जसरी बखेडाहरू निकालिरहेछ नि, यसले गर्दा अझै पनि अन्यलता छ। हुन त अन्यलताकै बीच यहाँहरूको अधिवेशन प्रारम्भ भयो, यहाँहरूको शीर्ष नेताले नै पत्याएका थिएनन् कि भोलि वडा अधिवेशन हुँदैछ भन्दा होइन, 53 जिल्ला भइसक्यो।
हजुर,
मेरो आशय तोकिएकै मितिमा महाधिवेशन हुन्छ उसो भयो नि त।
महाधिवेशन तोकिएकै मितिमा हुन्छ, यसको हामीसँग विकल्प छैन।
हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य र नेपाली काङ्ग्रेसका युवा नेता रत्नहरि ढुंगेल, उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा तपाईँहरूमाझ प्राइम टाइम्स टेलिभिजन HD मार्फत उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले पनि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।